अनि पुतली कति राम्रो हुन्छ।
एम्बुलेन्स चाहिँ बोलाइराखेको छ। आया।
रेस्ट प्लस बोजूलाई जे जे मन लाग्छ त्यही त्यही खानेकुराहरू चाहिँ हामीले सुन्दाखेरि पनि कस्तो झिरिङ्ग हुन्छ क्या। पाक्दैछ नि त, पाक्दैछ। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो आज चाहिँ बिहान बिहान हाम्रो बोजूलाई चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, नुहाइधुवाइ गर्ने कार्यक्रम चलिरहेछ। आज पनि बोजूको न्याउरानो हो, हो अरे बोजूको न्याउरानो आज चाहिँ होइन। अब हामीले त नुहाइदिन सक्दैन, योभन्दा अगाडि पनि नुहाउँदाखेरि यता हाम्रो आन्टीले नै नुहाइदिइराख्नु भएको तपाईँहरूले देख्नुभएको छ। किनभने वान एन्ड अन्ली भदैनी बोजूको, अरू कसैलाई टेर्नुहुन्न, त्यहाँ छ नि त मानवता बोजूको पनि होइन। सो अनि आज चाहिँ नुहाइधुवाइ गरेर अलिकति क्लिन बनाएर चाहिँ बोजूलाई अब डिसिजन त कहाँ कसरी केमा पुग्यौँ भनेर त त्यो त अब हजुरहरूलाई योभन्दा अगाडिको भ्लगहरूमा पनि मैले अपडेट गराइसकेको छु। सो त्यसकै लागि चाहिँ फेरि म बारम्बार यो कस्तो यो शब्द मलाई बोल्न मन छैन क्या, एभ्री टाइम जतिखेर पनि त्यो अब हुन्छ नि, सुन्दाखेरि पनि कस्तो झिरिङ्ग हुन्छ क्या, बुझ्नु भएन? कस्तो हेर्नु त, अनि सुन्दाखेरि पनि तपाईँहरूलाई कस्तो हुन्न, मलाई त कस्तो टेन्सन लाग्छ। खुट्टा कटाउने, ओ my God साथीहरू, म बारम्बार शब्द लिन सक्दिनँ। सो अब हामी के गर्न हस्पिटल लानेवाला छौँ भनेर त्यो त हजुरहरूलाई अलरेडी थाहा भइसकेको छ। सो त्यसको लागि चाहिँ अब बोजूलाई अब कति दिन भयो नि त नुहाइधुवाइ नगरेको, अनि अलिकति क्लिन पनि हुन पर्ने हुन्छ। सो अलिकति चाहिँ टक्क नुहाइधुवाइ गराएर चाहिँ अलिकति फ्रेस बनाएर चाहिँ बोजूलाई आज हामीले हस्पिटल लाने।
नानी आँखा चिम्मा गर्ने है अलिकति चाहिँ।
आँखामा ऊ हुन्छ कि?
आँखामा पस्ला, सानो मान्छे आँखा चिम्मा गर्ने। तातो भयो होइन? हो।
हाम्रो बोजूको क्या त्यो अलिकति पनि थोरै पनि अब अहिले एकदमै छ नि त, अब बुढाबुढी भन्यो नि अब केटाकेटी जस्तै हो, अनि अब त्यो छालाहरू पनि पुरा सेन्सिटिभ हुन्छ होला कि होइन। त्यो हल्का हल्का यसरी मार्दाखेरि पनि कस्तो पुरै यस्तो रातो डामहरू बस्छ क्या। ल टाउको नुहाइयो, हल्का भयो, हल्का पानी तातो भयो कि छैन? पानी तातो भयो कि ठिक्क छ? ल कस्तो हेर्दाखेरि चाहिँ कस्तो डेन्जर छाप बसेको क्या भा। अनि साथीहरू यही विषयमा चाहिँ एकदमै हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ धेरैजनाले एकदमै आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो हिसाबले एकदमै सल्लाह सुझावहरू दिइरहनु भएको छ। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद जसले पनि यति राम्रो राम्रो सजेसनहरू दिइरहनु भएको छ। अनि एकदमै धेरै चाहिँ पर्सनल म्यासेजहरू एकदमै धेरै आइरहेछ, जुन म्यासेजहरू चाहिँ मैले पढेर रिप्लाई गर्न चाहिँ भ्याइरहेको छुइनँ। अब अहिलेको अवस्था के छ कस्तो छ त्यो त तपाईँहरूलाई थाहा छ होइन, एकदमै बिजी छौँ हामी पनि। अब बोजूको हेरचाह गर्न पर्यो, यताउता दबाई खाना यस्तो एकदमै पुरा बिजी भएकोले गर्दाखेरि हजुरहरूको म्यासेज चाहिँ सरसर चाहिँ हेरिरहेको छु, तर एक एक गरेर रिप्लाई गर्न चाहिँ भ्याइनँ। सायद यो कुरा त अब हजुरहरूले पनि बुझिदिनुहुन्छ होला होइन। अनि कतिजनाको चाहिँ सजेसनहरू चाहिँ के के थियो भने अब उहाँहरूको पनि समस्या सेयर गर्नुभएको छ क्या मलाई। उहाँहरूले पनि यो आफ्नो समस्या सेयर गर्नु भनेको मलाई माया गरेर होइन, उहाँहरूले पनि एकदमै आफ्नै सोचेर मलाई यो सेयर गर्नुभएको हो नि त। किनभने मेरो पनि त एभ्री समस्याहरू मात्र नभएर मेरो खुसी दुःख सबै मैले हजुरहरूसँग सेयर गरेर हुन्छ। अनि उहाँहरूले पनि मलाई चाहिँ अब अझ युट्युबको कमेन्टमा मात्र नभएर भिडियोहरूको कमेन्टमा मात्र नभएर चाहिँ उहाँहरूले मलाई पर्सनली पनि म्यासेज टिकटक इन्स्टा स्टोरीहरूतिर भयो जताततै एकदमै हुन्छ नि इमेलमासम्म पनि उहाँहरूले चाहिँ आफ्नो सजेसनहरू दिनुभएको छ, आफ्नो कुराहरू सुनाउनु भएको छ, सेयर गर्नुभएको छ मलाई चाहिँ होइन। अनि मैले चाहिँ हेर्नु चाहिँ हेरेर हुन्छु होइन, तर एक एक गरेर रिप्लाई गर्न चाहिँ एकदमै गाह्रो हुन्छ, किनभने अहिलेको सिचुएसन नै त्यस्तै छ नि त। अनि अब उहाँ धेरैजनाले चाहिँ के भन्नुभएको थियो भने धेरैजनाले चाहिँ आफ्नो आफूलाई परेको कुराहरू पनि सेयर गर्नुभएको छ। मेरो बुवाको पनि यस्तो भएको थियो हुन्छ नि, आफ्नो फ्यामिलीमा आफ्नो कोही आफन्तहरूमा चाहिँ यस्तो भएको थियो, तर यस्तो गर्न परेन, काट्नै पर्छ भनेको चिज पनि गर्न परेन, यहाँ लानु यस्तो गर्नु भन्नुभएको थियो। तर मलाई चाहिँ अब अहिले आएर चाहिँ के लाग्छ भने होइन, अब उहाँहरूले भन्नुभएको नि एकदम ठिक हो होइन। अब मैले पनि त अब यहाँ गर्दा भएन भने त्यहाँ गर्दा हुन्छ कि भनेर मैले पनि यताउता कुदाइने होइन, जति मैले चाहिँ हुन्छ नि मेरो तर्फबाट सक्ने मैले गरि नै रहेको छु होइन। अनि मलाई चाहिँ के लाग्छ भने अब उहाँहरूको सिचुएसनमा त्यो गर्न परेन, मतलब अब यताउता गरेर खुट्टा चाहिँ काट्न परेन होला, तर भने अहिलेको टाइममा हाम्रो बोजूको सिचुएसन हेर्दाखेरि चाहिँ नि त्यो एकदमै हुन्छ नि एकदम नाजुक भइसकेको जस्तो लाग्छ मलाई। यत्रो यत्रो त्यो पानी फोकाहरू भइसकेको छ। डक्टरको भनाइ अनुसार चाहिँ अब त्यो पानी फोकाहरूबाट नै चाहिँ लाइक हुन्छ नि एउटा इन्फेक्सन भएर किराहरू पलाउन सक्ने सम्भावनाहरू भइरहेछ। खुट्टा डमडम सुन्निरहेको छ होइन। अनि ठुल्ठुलो त्यो छालैभरि पानी फोकाहरू आइसक्यो, त्यो एकदमै अब त्यसले ठुलो रूप लिन सक्छ भन्ने हिसाबले चाहिँ अब त्यो चाहिँ हामीले अब जुन डिसिजनमा पुगेको छौँ त्यो चाहिँ गर्नै पर्ने हुन्छ होइन। अनि मलाई चाहिँ के लाग्छ भने अब जतिजनाले पनि आफ्नो हिसाबले उहाँहरूले सल्लाह सुझाव दिइरहनु भएको छ, उहाँको केससँग सिमिलर उस्ता उस्तै भए तापनि तर उहाँहरूले सोच्नु भएको भन्दा चाहिँ अलिकति यो चाहिँ डेन्जरै भइसकेको जस्तो लाग्छ क्या। त्यही कारणले अब डक्टरहरूले पनि त्यतिकै त भन्नु भएन होला। अब हामीले लिएर गइसकेपछि पनि डक्टरले सिधै ऊ गर्नैको लागि त लानुहुन्न होला। उहाँहरूले पनि अब बडीले थाम्न सक्छ सक्दैन, बोजूको त्यो कति छ एनर्जी, बोजूको क्षमता हेरेर त्यही अनुसारले गरिदिनुहुन्छ उहाँहरूले पनि होइन। म चाहिँ अब बस यति भगवान् भरोसा छोडिदिएको छु साथीहरू, जे हुन्छ राम्रोको लागि हुन्छ होइन। मैले पनि योभन्दा अगाडि त मैले त्यो कटाउँदिनँ भनेर सोचेको थिएँ। अहिलेको टाइमसम्म बोजूको त्यो एउटा खुट्टामा मात्र समस्या आइरहेको छ होइन, त्यो एउटा खुट्टाले मात्र प्रब्लम भइरहेछ, खाइरहनु भएको छ, बोलिरहनु भएको छ। उहाँको एकदमै क्षमताहरू पनि अहिले एकदमै एक्टिभ नै हुनुहुन्छ नि त अहिलेसम्म जे जस्तो भए तापनि। तर एउटा खुट्टाको समस्याले गर्दाखेरि चाहिँ किन हामीले त्यतिकै छोड्न मिल्दैन, सकिँदैन होइन। अब हुन त तपाईँहरूले भन्नुभएको नि एकदम ठिक हो साथीहरू होइन, अहिलेको त उमेरमा कटाएर किन यस्तो गर्ने भन्नुहुन्छ। तर भने अब त्यसको समस्या पनि बुझिदिन पर्यो हजुरहरूले होइन। मैले मेरो मर्जीले मलाई मन लागेर त मैले गरिदिन लागेको होइन नि त। अब धेरैवटा डक्टरहरूको डिसिजन यही आएपछि त त्यही नै होला नि त अप्सन, अब बाँकी विकल्पहरू पनि नहोला। त्यही भएर त हजुर उहाँहरूले पनि यो डिसिजनमा पुर्याउनु भयो, यो डिसिजन लिनुभयो होइन। अनि अब सबैतिरबाट एउटै आइसकेपछि, एउटै रिजल्ट आइसकेपछि त अब हामीले पनि एक्सेप्ट चाहिँ गर्न पर्ने हुन्छ साथीहरू होइन। यो उमेरमा आएर भए पनि हामीले चाहिँ अब भएको कुरालाई चाहिँ एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ साथीहरू। सो त्यही भएर चाहिँ अब हामीले चाहिँ आजको दिनमा चाहिँ बोजूलाई लिएर जानुपर्ने हुन्छ। एकदमै नराम्रो त किन लाग्दैन र साथीहरू, नराम्रो त एकदमै धेरै नराम्रो लाग्छ। तर पनि अब नराम्रो लाग्यो भन्दैमा, माया लाग्छ भन्दैमा उहाँलाई अब हामीले यत्तिकै अब हुन्छ नि तर्पिन त दिन भएन नि त साथीहरू, सक्दो त हामीले पनि गर्न पर्ने हुन्छ। अब नगरी नहुने नै भइसकेपछि त अब हामीले त्यो त गर्नै पर्ने हुन्छ साथीहरू होइन। अब एउटा खुट्टा काटिँदैमा चाहिँ बोजूको जिन्दगी सकिन्छ भन्ने पनि हुँदैन। त्यति गरेर चाहिँ अब बोजूलाई राम्रो हुन्छ भने किन नगर्ने भन्ने हिसाबले चाहिँ हामीले त्यो गराउन लागिरहेको छौँ साथीहरू। अब के कस्तो हुन्छ कन्डिसन एभ्री सबै अपडेटहरू त मैले तपाईँहरूलाई गरि नै रहेको छु। सो बोजूको चाहिँ अब नुहाइधुवाइ कार्यक्रम सिद्धो साथीहरू होइन। हुन्छ नि मलाई चाहिँ जति नै दुःख पीडा भए पनि अब हजुरहरूले चाहिँ हाँसिराखेको देख्नुहुन्छ होला, तर म हाँसी नै रहन्छु क्या साथीहरू। मलाई चाहिँ जति नै नराम्रो लागे पनि, जति नै दुःख पीडा भए पनि अब कमजोरी नहुँ जस्तो लाग्छ होइन। अब हजुरहरू हेर्नेलाई पनि नराम्रो नलागोस् जस्तो लागेर चाहिँ म अलिकति हाँसेर नै बोलिरहेको हुन्छु, किन एक त मेरो नेचर पनि यस्तै नै छ, हँसिलै छ होइन। सो अब यहाँ लुङ्गी लगाइदिनुहुन्छ, त्यसपछि फेरि हामीले चाहिँ बोकेर लानुपर्ने हुन्छ बोजूलाई भित्र, लुगासुगा लगाइदिन पर्ने हुन्छ। त्यसपछि म पनि नुहाउँछु अनि नुहाएर चाहिँ हामी, म पनि कति दिन भइसक्यो नि त साथीहरू नुहाउनुको, अनि अलिकति फ्रेस भएर चाहिँ अब फेरि यस्तो हुन्छ, अब आज हस्पिटल गएपछि अब भोलि नै आइन्छ भन्ने टुङ्गो हुन्न नि त। अब कुन कति दिन राख्नुपर्छ, के गर्नुपर्छ त्यही अनुसारले हुन्छ होइन। फेरि अब हस्पिटल गएपछि अब म घरिघरि बाहिरतिर निक्लिन नि पाइनँ, घर आइरहन पनि पाइनँ। सो त्यही भएर चाहिँ आजै म पनि नुहाइधुवाइ गरेर हामी निक्लिन्छौँ। सो त्यही साथीहरू बाँकी अपडेटहरू चाहिँ भिडियो हेर्दै जानु होला। अन्तिमसम्म हेर्नुभयो भने चाहिँ के हुन्छ कसो हुन्छ त्यो त अब हजुरहरूलाई थाहा भइ नै हाल्छ। बोजू
सोला लगाइहाल्नु।
सोला एकछिन पानी सुक्न पर्छ कि? तपाईँलाई म एउटा गीत सुनाउन चाहन्छु, सुनौँ?
ल।
सानी नानी पुतली कति राम्रो बाटुली, सानी पनि होइन रे ठुली पनि छैन रे, कति राम्रो पुतली। ढिच्क्याउ।
यस्तो गर्दै
खोइ ताली पनि पड्काएन। सानी नानी पुतली कति राम्रो। ए सक्यो त नि कसले किनिदिएको बिर्स्यो?
यस्तो गर्नु नि, यस्तो।
मैले झन् हङकङे किनिदिएको होइन, हङकङे लुङ्गी धरानमा। तपाईँ आफैले छानेको होइन यो लुङ्गी, हेर्नु त।
ए पहिले
धरान घुम्नु गएको बेलामा याद आयो? त्यो दिन त मलाई त अचम्म लागेको क्या, किन भन्नु न, अब त अरू बेला अरू अरू लुङ्गी लगाइरहनु हुन्थ्यो नि त। अनि मम्मीलाई चाहिँ त्यो हामीले सेम सेम लुगा लाउने भनेर यस्तो कपडा किनिदिनु गएको, आम्बो आँखा देख्दिनँ भन्ने मान्छेले।
मलाई त यो पो मन पर्यो भनेर बोजूले आफै चुज गर्नुभएको थियो क्या साथीहरू। अनि त्यही भएर अब मन परेपछि त नकिनिदिने त कुरा भएन। सो त्यति बेला मैले किनिदिएको थिएँ क्या यो। कस्तो दामी छ, हामी सबैको छ सेम सेम लुङ्गी। अनि यही लुङ्गीको बारेमा त एकचोटि झन् कति धेरै मैले गाली पनि खाएको थिएँ होइन। त्यो हामीले मदर्स डेमा सबैले सेम सेम यस्तै वाला लुङ्गी लगाएको थियौँ, तर अब त्यो दिनमा चाहिँ बोजूले लाउनु भएको थिएन। तर अलरेडी मैले किनिदिनु चाहिँ किनिदिनु सकेको थिएँ होइन, तर उहाँहरूले चाहिँ नदेख्नु भएर सबैको सेम सेम लायो, बोजूलाई चाहिँ छुट्यायो भन्नुभएको थियो। तर त्यो टाइममा पनि मैले अलरेडी बोजूलाई सेम लुङ्गी चाहिँ किनिदिइसकेको थिएँ क्या। सो साथीहरू, त्यही अनि बोजूलाई चाहिँ अहिले नुहाइधुवाइ गरेर चाहिँ घरमा रेस्ट गर्न छोडिदिएछौँ होइन। अनि आजै लान्छु भनेको थिएँ नि मैले हस्पिटल। अनि मैले चाहिँ सुरुमा के सोचेँ भने बोजूको त्यो जति पनि त्यो के भन्छ त्यो डिस्चार्ज पेपरहरू भन्छ कि डकुमेन्ट भन्छ कि के भन्छ, जे जे पनि छन्, जति पनि हामीले डक्टरहरूलाई देखायौँ, उहाँहरूबाट आएको त्यो डिसिजन, त्यो रेकर्ड फाइलहरू छ नि, कागजहरू हो, त्यो चाहिँ एकचोटि लिएर म हस्पिटल जान्छु होइन, अनि डक्टरलाई देखाउँछु होइन। अब फेरि यस्तो हुन्छ नि त, पहिला बुझ्नु पऱ्यो भन्ने बारेमा सोचेँ क्या मैले। अनि फर्स्टमा चाहिँ म हस्पिटल जान्छु, अनि त्यो कागजहरू चाहिँ सबै देखाएर चाहिँ अनि मैले त्यहाँ अब डक्टरले के भन्नुहुन्छ, कहिले बिरामी ल्याउन सकिन्छ, त्यो अनुसार चाहिँ मैले बुझ्नुपर्ने हुन्छ क्या। बिचरा बोजूलाई कतिचोटि ओहोरदोहोर गराउने, कतिचोटि ओहोरदोहोर गराउने। त्यसै त बोजूलाई पनि अब त्यो गाडीमा चढाउन झार्न एकदमै गाह्रो भइरहेछ, उहाँलाई नि कति पीडा हुन्छ होइन। अनि त्यही भएर अनि मैले चाहिँ सिधै उहाँ डाक्टरसँग कुरा फिक्स गरिसकेपछि चाहिँ अनि एकैचोटि चाहिँ बोजूलाई लिएर जाने भन्ने सोचेर चाहिँ म चाहिँ अब त्यो डकुमेन्टहरू सबै लिएर जाँदैछु हस्पिटल होइन। अनि अब कहिले ल्याउन सकिन्छ कि ल्याएर एडमिट गराइहाल्ने हो कि के हो कस्तो हो, अब अस्ति यहीँबाट पनि त्यही डिसिजन आएकोले गर्दाखेरि भन्ने कुरा भएको छ। अनि त्यही भएर चाहिँ म चाहिँ अब अहिले जानु आँटेको धरान होइन। अनि अहिले चाहिँ म रेडी पनि भइसकेँ। अनि आजकल चाहिँ भन्नुपर्दा साथीहरू, अब अवस्था अब सिचुएसन त्यस्तै छ होइन। अनि त्यही भएर पनि खासै आफ्नो धरी केयर गर्न पाइरहेको छैन। तर अहिलेको समयमा भनेको चाहिँ मेरो केयर गर्नुभन्दा पनि बढी इम्पोर्टेन्ट चाहिँ बोजूको केयर गर्नु छ नि त साथीहरू। तर त्यो उहाँ काठमाडौँमा त अलिकति राति चाहिँ डेन्जर चिसो हुँदो रहेछ क्या। अनि हो त्यो चिसो भएकोले गर्दाखेरि चाहिँ मेरो चाहिँ पुरै घाँटी बसेको छ, एकदमै गाह्रो भइरहेछ मलाई पनि। सो मैले पनि अब यो घाँटी दुखेको औषधि चाहिँ खान पर्छ होला जस्तो लाग्छ मलाई पनि जहाँसम्म। सो आज हामी जाने बेला छौँ अटोमा, किनभने मेरो बाइक चाहिँ भाइरसले हिजो नै चाहिँ ऊ लिएर जानुभएको छ क्या धरान। अनि उसको साधन थिएन नि त, स्कुटी धरानमै छोडेको थियो, त्यही भएर मेरो बाइक लिएर जानुभएको थियो। त्यही भएर आज चाहिँ म जानुपर्ने हुन्छ अटोमा। लु जाऊँ न त हौ अङ्कल, लु तपाईँलाई पनि निकालिदिएँ, तपाईँको पनि अब यहाँ मजेदार हुन्छ।
म चाहिँ के भन्नु?
केही भन्न पर्दैन, अब अटो कुदाउनु, लिएर जानु।
जानुपर्छ है।
ल, हिँड्नु। ल, जाउँ, जाउँ। ल साथीहरू, कागजपत्र चाहिँ यहाँ बोकेको छु। हेर, म अब गएर त्यहाँ डक्टरले के भन्नुहुन्छ, कसो गर्नुहुन्छ, अब सबै कुराको जानकारी त म विस्तृत रूपमा हजुरहरूलाई दिइ नै हाल्छु। आइज न हौ, यो चाहिँ के बटारिरहन्छ हौ? ए, सुन्तला ल्याइदिनु अरे। ल, ठिकै छ नि त साथीहरू। अनि त्यही भएर चाहिँ अनि म चाहिँ जाँदैछु धरान। अनि अब हेरौँ के कस्तो हुन्छ कुराकानी होइन। अब त्यहीँ गएपछि सबै कुरा थाहा हुन्छ नि त। अब बोजूलाई नै कति त्यो क्या, अब अहिले लग्यो भने भरे कि भए अब के भन्नुहुन्छ डक्टरले, अनि फेरि वापस गर्नु पऱ्यो भने त कति गाह्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ डाइरेक्ट फर्स्टमा कुरा गर्छु, अनि कुरा फिक्स भएपछि मात्रै एकैचोटि चाहिँ लिएर जान्छु भनेर चाहिँ त्यही हिसाबले म जाँदैछु धरान। अनि त्यही बुझ्नको लागि भनेर चाहिँ हामी यहाँ आएको थियौँ, तर भने भोलि नै चाहिँ हामी यहाँ डाइरेक्ट त्यो ओपिडी काट्ने त बिहान मर्निङमा हुँदो रहेछ नि त। अनि त्यो चाहिँ फेरि मलाई यादै भएन क्या। अनि म चाहिँ सोचेको थिएँ डाइरेक्ट भित्र गएर यसो बुझ्दाखेरि मिल्छ होला भनेको, तर ओपिडी कार्डहरू नकाटिकन चाहिँ त्यो नमिल्ने रहेछ। सो त्यही भएर चाहिँ भोलि बिहान आएर ओपिडी कार्ड काटेर अनि त्यसपछि भोलि उयो गर्नुपर्ने हुन्छ क्या, यताउता बुझ्न पर्ने हुन्छ। अनि मैले चाहिँ के सोचेँ भने, ठिकै छ नि त, आज एक दिन भयो नि, अब बोजूलाई पनि अब त्यो काठमाडौँ जानु यता वरतिर परतिर यात्रा होइन, कति गाह्रो भइरहेछ। आज नुहाइ धुवाइ पनि गरेर बस्नुभएको छ, आज एक दिन चाहिँ घरमा रेस्ट गर्नुहोस् होइन। अब यसै पनि त फाइनल डिसिजनमा पुगेको छ, एक दिन रेस्ट गर्दा के नै भयो त साथीहरू होइन। आज बोजूलाई जे जे मन लाग्छ, जे जे खान्छु भन्छ, सब खान दिने हो साथीहरू होइन। अब फेरि त्यो अब ट्रिटमेन्ट स्टार्ट भएपछि त अब हर चिज खान पनि नमिल्ला होइन। सो त्यही हो साथीहरू, अब आज चाहिँ भएन, त्यही भएर आज एक दिन बोजूलाई यसो रेस्ट पनि हुन्छ, घरमा आनन्दले बसुन् बोजू पनि होइन। अब भोलि बिहानै हामी चाहिँ भोलि चाहिँ एका बिहानै आएर ओपिडी कार्डहरू काटेर यताउता गरेर सबै थोक गर्छौँ। सो त्यही भएर चाहिँ अब अहिले चाहिँ हामी फर्केको घरतिर। अब बल्ल बल्ल निको हुन आँटेको छ, अनि मैले अब रक्सी दिन्छु होला त तपाईँलाई भन्नु त बोजू, त्यस्तो नभन्नु न, त्यस्तो नगर्नु, निको हुन पर्छ त अन्त। अघि दिउँसो थोरै दिएको हो कि होइन नुहाएर भन्नु त? त्यस्तो भन्नुभयो भने त म त फेरि बोल्दिनँ नि फेरि। अन्त दिउँसो नुहाएर मैले थोरै रक्सी दिएको हो कि होइन भन्नु? थोरै रक्सी चाखेको हो कि होइन दिउँसो?
रक्सी खाँदैन।
दिउँसो थोरै रक्सी दिएको हो कि होइन मैले नुहाएपछि?
हो नि, अनि खानु मन लाग्यो नि त।
मन ए बिरामी भएको थाहा छैन? अब मलाई रिस उठाएको है, हामी जानु होइन त, हामी घरमा नबस्नु, अब जान्छु म त उता टाढो जान्छु। अब बोजूले पनि रक्सी माग्छ, के गर्नु त, म त अब घर छोडेर जानु पर्यो।
अघि के दिएको त?
अनि किन मागेको त? अनि हामीलाई खानु खानु रक्सी खानु भनेर दिएको हो?
आफै रुनु खोजेर मागी हिँड्छ, अन्त बिचरा होला नि त है बुढेसकालमा, किन मन मार्नु भनेर साथीहरू यति थोरै दिएको त अहिले पनि माग्छ त, कहाँ त्यसरी कन्टिन्यू त दिनुहुन्न नि त। अब जे भए पनि खाने बानी भएको साथीहरू होइन, त्यही भएर थोरै अलिकति लु न त है भनेर दिएको त अहिले पनि पो माग्छ हौ, यसरी त हुन्न है बोजू। मासु खानुपर्छ आज, मासु खाने, आज मासु खानुपर्छ।
खान्छ।
ए, रक्सी दियो भने चाहिँ मासु खाने? हाँ? रक्सी दियो भने चाहिँ मासु खाने कि के हो? के भनेको खासमा कुरा हो कि होइन? के हो? अनि अघि मासु खाने भनेको कि होइन? मासु भात खान्छु भनेको कि होइन अघि?
होइन।
होइन, अहिले मासु खाने भनेर आज खसीको मासु ल्याएको छ तपाईँलाई अहिले। आम्बो, कस्तो ढिप है, यस्तो बिरामी हुँदा पनि। हुन्छ? ए, जिब्रोले नगार्नु, चुप्पा मात्र गर्नु यसरी। त्यसरी हेर्नु। लु। ए, अब हामी खसीको मासुसँग भात खानुपर्छ ल। ल भनेको खोइ फेरि?
ल त भने।
यो बोजू चाहिँ फेरि जहिले यस्तै भन्नुहुन्छ साथीहरू। हामी चाहिँ झन् बोजूले खसी मासु खान्छ भनेर झन् खसीको मासु ल्याइदिएको, फेरि सुँगुरको भन्यो होइन त?
यसलाई
पाक्दैछ नि त, पाक्दैछ। मजाले गाल्ने गरी, पलत्त हुने गरी सिटी लाउन परेन? दाँतले नभ्याउला त चपाउन। ए, आज त टन्न भात खानुपर्छ ल। ऊ ल पनि भन्दैन, म त बोल्दिनँ।
अघि खाएछ भात
अन्त अब त्यो त दिउँसो खाएको नि त, त्यो बिहानको खाना खाएको, अब रातिको फाल्टै खानुपर्छ क्या ल। खोइ ल भन्दैन, फेरि म बोल्दिनँ, बोल्दिनँ म अब।
ल, ल, ल।
ल, ल, हो, गुड, गुड। ल, चुप्पा फेरि। ए, जिब्रोले होइन, यसरी ओठले मात्र। Good, very good. अब यहाँ मासु पाक्दैछ, अनि म अहिले भात खानुपर्छ हामी, ल। ल। सो साथीहरू, अनि आज चाहिँ मैले बोजूलाई, के भन्छ, हस्पिटल लान्छु भनेको थिएँ, तर आज हामीले लगेनौँ। बोजूलाई एक दिन भए पनि रेस्ट दियौँ होइन। अब भोलिदेखि अब हस्पिटल लगेपछि त अब अनि डक्टरहरूले अब यो खानुहुन्न, त्यो खानुहुन्न भन्ने बार्न पर्छ होइन। अब फेरि भोलिको दिनमा लगेपछि ट्रिटमेन्ट स्टार्ट भइसकेपछि त अब डक्टरले के खाऊ भन्नु होला, के नखाऊ भन्नु होला, त्यसपछि त बोजूले आफूले मन लागेको कुराहरू धेरै टाइमसम्म खानु पाउनुहुन्न नि त। अनि आज एक दिन रेस्ट प्लस बोजूलाई जे जे मन लाग्छ त्यही त्यही खानेकुराहरू चाहिँ हामीले दिँदै घरमै राख्यौँ नि त। अनि उता बुझ्न गएको थिएँ, अनि त्यही भएर आज मिलेन पनि। ठिकै छ, भोलि चाहिँ अब हामीले लिएर जानुपर्ने हुन्छ। अनि बोजूलाई चाहिँ एकदमै मासु खानु मन लागिरहेछ भनिरहनु भएको थियो। अनि बिहान चाहिँ, के भन्छ, कोपीको तरकारीसँग भयो भने खाना चाहिँ अलिकति खाइदिनु भयो, एकदम धेरै खुसी लागेको छ त्यसमा। प्लस अनि अहिले चाहिँ झन् के भन्छ, मासु खान्छु भन्नुभएको थियो, त्यही भएर मासु ल्याइदिएको छौँ। अनि यस साथीहरू, मासु पाक्दैछ, अनि सो आज खाना दिन पर्ने हुन्छ बोजूलाई चाहिँ मासुसँग, किनभने त्यो बोजूले मनदेखि इच्छाले चाहेर खान खोज्नु भएको चिज हो नि त। अन्त साथीहरू, अनि एउटा कुरामा चाहिँ मलाई एकदमै धेरै के कुरामा चाहिँ चित्त दुखेको छ भन्नु पर्दाखेरि चाहिँ होइन, अनि कति साथीहरूले चाहिँ अर्काको सब्सक्राइबर लुटेर खुसी भइरहेको छस् होला भन्नुहुन्छ। अनि के भन्छ, अर्कालाई रुवाएर कमाएको सब्सक्राइबरले तँलाई जिन्दगीभरि पुगोस् भन्ने यस्तो यस्तो देखिरहेको हुन्छु। हुन त मैले धेरै अहिले आजकल चाहिँ अब हुन्छ नि, आफ्नै समस्या फाल्टै छ, अनि त्यही भएर पनि यस्तो हुन्छ नि, नेगेटिभ कमेन्टहरूलाई चाहिँ लिइरहेको थिइनँ। तर यो कुरामा चाहिँ जुन यो सब्सक्राइबरको कुरामा चाहिँ मलाई एकदमै धेरै चित्त दुख्छ, किनभने सब्सक्राइबर कमाउनु भनेको त्यस्तो मुखले बोलेको जस्तो सजिलो छ जस्तो पनि मलाई चाहिँ लाग्दैन होइन। अनि मलाई चाहिँ यो कुराहरूमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ हेर्नुहोस् त, जसले पनि यस्तो भनिरहनु भएको छ, सब्सक्राइबर भन्ने कुरा चाहिँ होइन, त्यो कतैबाट खोसेर, लुटेर, किनेर, खोसेर ल्याउन सकिने चिज होइन। त्यो समयदेखि अहिलेको समयसम्म मलाई जसले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ, उहाँहरूलाई मैले उहाँहरूको हात समातेर उहाँहरूको मोबाइलमा मैले सब्सक्राइब बटनमा क्लिक गराएको पनि होइन नि त। उहाँहरूलाई मेरो भिडियो मन परेर, उहाँहरूलाई मेरो खुल्ला नेचरहरू मन परेर, अनि उहाँहरूलाई मैले मेरो भिडियो मार्फत चाहिँ मैले उहाँहरूको मन जित्न सकेर त उहाँहरूले मलाई पनि सब्सक्राइब गरिदिनु भएको हो नि त। आजसम्म मलाई युट्युब फ्यामिलीहरूले यति धेरै सब्सक्राइब गरिदिनु भएको छ, यसको मतलब त केही न केही त ममा पनि होला नि त साथीहरू। त्यत्तिकै त यत्तिकै हावातालमा त कसैले पनि कसैलाई सब्सक्राइब गर्ने कुरा आउँदैन। केही न केही त ममा पनि त्यस्तो केही खास होला, केही न केही त उहाँहरूलाई पनि केही मनपर्छ होला, तब त गएर मलाई सब्सक्राइब गर्नुभएको छ नि त, होइन त? अनि अगाडि जति पनि युट्युब फ्यामिलीहरू मसँग जोडिनु भएको थियो, त्यो भनेको त मैले त्यो टाइमदेखि मैले मेहनत गरेर कमाएको मायाहरू हो नि त साथीहरू। अनि अहिलेको समयमा आएर जति पनि युट्युब फ्यामिलीहरू अहिले मसँग आएर जोडिनु भएको छ नि, त्यो भनेको म प्रतिको उहाँहरूको माया हो। उहाँहरूले मलाई माया गरेर मसँग जोडिनु भएको छ भने यसलाई चाहिँ खोसेको, लुटेको भन्न चाहिँ मिल्दैन क्या साथीहरू।
आशा छ हजुरहरूले यो कुरा बुझिदिनु हुनेछ साथीहरू। अनि आज चाहिँ म अलिकति एकदमै छिट्टो सुत्न पर्नेछ, किनभने अब अस्ति कति दिन अनिदो भएको थियो नि त, अनि एक दिनको निन्द्राले 7 दिन पिरोल्छ भनेर त त्यो त तपाईँहरूलाई पनि थाहा छ होला, एकदमै गाह्रो भएको छ। अनि अब आज जति सुत्ने आज हो साथीहरू, भोलिको दिनदेखि चाहिँ एकदमै म टाइममा सुत्छु, म यति घन्टा सुत्छु भनेर चाहिँ त्यो त बस सम्झिने पानी चम्किने होइन। अब किनभने यताउता कुदिरहन पर्छ। अनि अब हस्पिटलको बसाइ यस्तै नै हुन्छ प्रायः, मेरो मात्र होइन हर कोहीको बसाइ। अब त्यहाँ हस्पिटल पुगिसकेपछि त यताउता सबैको चाहिँ त्यस्तै नै हुन्छ क्या साथीहरू। अनि त्यही भएर चाहिँ जति सक्दो म चाहिँ आजै बेलैमा सुतेर मजाले मेरो निन्द्रा चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। अब खाना पाक्दैछ, अब एकछिनमा चाहिँ खाना पाकिसकेपछि बोजूलाई मासु र भात चाहिँ मजाले दिन पर्ने हुन्छ, बोजूको धित पुग्ने गरी दिन पर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी डाइरेक्ट भोलि हस्पिटल जाने बेलामा भेट्नुपर्छ है।
हेलो साथीहरू, आज चाहिँ नेक्स्ट डे। आज मैले मेरो बुढीको भ्लग चाहिँ मैले उयो गरिदिएँ होइन, किनभने मेरो बुढी चाहिँ बिरामी छ। अनि बोजूलाई चाहिँ क्याम्प लान आँटेको होइन, अनि अब म मात्र जान आँटेको, म बहिनीहरू अब को को जान्छ होइन। अनि मेरो बुढी चाहिँ बिरामी भएर सुतिरहेको छ। अनि साथीहरू अर्को कुरा के भन्नुपर्दाखेरि मेरो मोबाइल हरायो है। अब हरायो नि त हालो, राति हराएको, राति सुतेपछि हराएको, चोरेर बाँस यस्तो लट्ठीले आङ्कुसे बनाएर मोबाइल चोरेर लगेको रहेछ होइन। कति गाह्रो भइरहेछ। अनि मेरो बुढी सुतिरहेको छ, बिरामी भयो बिचरा। के भएर बिरामी भयो?
मेरो पुरै प्रेसर लो छ क्या, डक्टर डक्टर आएको त।
चेक गर्यौ? ए
अनि आज नजानु भनेको छ क्या डक्टरले।
हामी लगेर जान्छौँ बोजूलाई ल। दबाई दिनुभएको छ?
म अघि भर्खरै नै खोइको दबाई लिएर आएको कि। दबाई ऊ क्या पिरियड भएको छ नि त, दबाई खानु हुँदैन अरे क्या अहिले। अनि अहिले सुत्नु भनेको छ।
सुतिरहेको ल?
भोलि भएन भने भोलि सिलन पानी लगाइदिन्छु भनेछ।
हो सुत सुत। मेरो बुढी मेरो ओइ मेरो मोबाइल हरायो।
अँ थाहा छ हौ, थाहा छ, त बिहान बिहान फोन गरेर सुनाउँछ अन्त।
सुतिरहेको थिएँ, सुतेको ठाउँमा चोरिदियो बाँस यस्तो उसले तानिवरिपरि अङ्कुशे बनाएर तानेर चोरिदियो।
रिस उठेको छैन आफैदेखि?
आफैदेखि चाहिँ किन रिस उठ्नु हौ?
तिमीलाई त रिस उठ्दो त अरू बेला त।
त्यो त मैले बाहिर छोडेको होइन नि त, त्यो त भित्र सुतेको ठाउँबाट हराएको हो नि त, त्यसमा त रिस उठ्ने कुरा छैन क्या। मैले कतै बाहिरतिर छोडेको भए चाहिँ रिस उठ्थ्यो होइन, त्यो चाहिँ भित्र सुतेको ठाउँबाट चुकुलाएको झ्यालबाट चोरेको क्या। अनि रिपोर्ट गरेर आएको छु।
ल ल ल।
अलिअलि रिस चाहिँ उठेको छ केमा भन न फेरि।
केमा?
त्यस्तो झ्याल खोलेर त्यो आङ्कुसे बनाएर तानिन्जेल चाहिँ के चाहिँ नसुनेको भन्ने।
तिमीले झ्याल खोलेको कि चोरले?
चोरले हौ, म चाहिँ किन खोल्नु?
भनेपछि तिमीलाई राम्ररी खट्याक्कै हुने गरेर लाएन रहेछौ होइन?
लक छैन त, त्यसको लक छैन नि त।
लु ठिकै भयो ल, राम्रै भयो लु, छोडिदेऊ अब। आया, मुख सुकेर हौ भगवान्।
सुत सुत ल। म केबाट भ्लग बनाउनु? म त्यसबाटै बनाउँछु।
कस्तो त्यसबाटै?
त्यही स्यामसङबाट। पुरानो फोन।
ल।
ल?
ल ल, त्यो एम्बुलेन्स बोलाएको छु कि, एम्बुलेन्समा लिएर जानु।
ल। एम्बुलेन्स चाहिँ बोलाइराखेको छ। आया, एम्बुलेन्स बोलाइराखेको छ होइन। अब एम्बुलेन्स टक्क आएपछि चाहिँ टक्क बोजूलाई लगेर हामी चाहिँ जान्छौँ होइन। बेबु चाहिँ सुत्छ बिचरा, त्यत्रो अस्ति अनिदो भएको पनि कति दिन भइसक्यो, अनि यताउता हिँड्दा हिँड्दा अब गलेको पनि छ होइन। त्यही हो। अब मेरो चाहिँ साथीहरू भिडियो चाहिँ अलिकति क्वालिटी नराम्रो आउँछ होला, किनभने त मैले अर्को स्यामसङ पुरानो फोनदेखि गर्दैछु, गर्न आँटेको छु क्या। माथि एकजना चढ्नु पर्छ होला।
ल। सो साथीहरू, अब अहिले चाहिँ बोजूलाई लिएर जानु लागेको कि, अनि उता हस्पिटलमा गर्नुपर्ने टोकन काट्नेहरू चाहिँ सबै रेडी भइसकेको छ। मलाई चाहिँ आज डेन्जर गाह्रो भइरहेछ कि।
हजुर, त्यहाँ अलिकति।
अनि अब म सन्चो नभएर पुरै रिङ्गटा आमामामामा भन न टिलिलिलिली रङ्गी चङ्गी सुनौलो पुरै गोल्डन गोल्डन भइरहेको थियो। अन्त डाक्टरलाई बोलाएको थिएँ कि, अनि अब फेरि मेरो आज पिरियड भएकोले गर्दाखेरि भुँडी पनि दुखिरहेको थियो, प्लस एकदमै प्रेसर पनि डेन्जरै लो रहेछ मेरो चाहिँ। अनि त्यही भएर पनि अनि त्यो पुरै कमजोरी भएकोले गर्दाखेरि चाहिँ अनि डक्टर अङ्कलले त्यो उयो भिटामिनको लागि सिलान पानीहरू दिने भनिरहनु भएको थियो। फेरि त्यो पिरियड भएकोले गर्दाखेरि चाहिँ अब आजै भएको त्यो राम्रो हुन्न भनेर चाहिँ त्यस्तो गर्नुहुन्न भनेर। अनि अब आज रेस्ट गर्नु, भोलि पनि त्यस्तै भयो भने चाहिँ भोलि चाहिँ पानी लाउन पर्छ भन्नुभएको छ। अनि त्यही भएर म चाहिँ आज घरमै रेस्ट गर्छु भनेर सोचेको थिएँ। अनि अब फेरि मलाई यताउता नगरेमा चित्तै बुझ्दैन क्या साथीहरू, मैले यताउता नगरेमा चित्त बुझ्दैन होइन। अनि त्यही भएर चाहिँ म पनि धरानसम्म जान्छु। अनि भाइरसहरूले मम्मीहरूले चाहिँ हस्पिटल लिएर जानुहुन्छ बोजूलाई। म चाहिँ धरानकै घरमा चाहिँ रेस्ट गरेर बस्छु क्या, ताकि भरे बेलुकासम्म नि मलाई सन्चो भयो भने म त्यहाँदेखि त नजिकै हुन्छ हस्पिटल, म सरर जान सक्छु नि त। सो त्यही भएर म जसोतसो यहाँबाट धरानसम्म चाहिँ जान्छु सोचिरहेको छु, जान्छु नै होइन। त्यही हो, अब अरू के के हुन्छ, कसो कसो हुन्छ, म हस्पिटलमा नभएको बेला चाहिँ अब अरू बाँकी अपडेटहरू हजुरहरूलाई जान्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले भाइरसको च्यानललाई चाहिँ, बेबो अफिसियल छ, उसको च्यानलमा पनि भ्लगहरू हेर्न सक्नुहुन्छ है। बसाइ सरेको जस्तै। सो साथीहरू, बल्ल बल्ल घर आइपुगेँ होइन। अन्त एकदमै धेरै गाह्रो भइरहेछ आज चाहिँ मलाई। देख्न सक्नुहुन्छ साइडमा मेरो बुढाले नयाँ दराज किन्नुभएको। मोबाइल चाहिँ हाम्रो कहाँबाट हराएको थियो भन्नु पर्दाखेरि कि अब झ्याल यहाँ छ है, यहाँ झ्याल भयो भनेपछि मोबाइल चाहिँ यहाँ ल्यापटपको माथि हुन्छ क्या। अनि यहाँदेखिको त्यहाँको डिस्टेन्सबाट चाहिँ कसरी तान्नु तान्नु, अनि मेरो बुढाको अनुसार चाहिँ त्यो बाँसको लौरोले तान्यो भने चाहिँ, किनभने आधी बाँसको लौरो चाहिँ यता भित्र नै खसेको थियो अरे क्या। अनि अब हेर्नु त, चोरले त्यहाँदेखिको यहाँको सामान तान्नु भनेको त खतरै रहेछ। अब जे हुनु भइहाल्यो साथीहरू, अब त्यही कुरामा मन खिन्न पारेर पनि बस्न सकिन्न। अब अहिलेको अवस्था त्योभन्दा दर्दनाक अवस्था छ नि त साथीहरू, मलाई त कति टेन्सन लाग्छ हेर्नु न। अब अहिले एक त बोजूको अब त्यस्तो अवस्था छ होइन, हस्पिटल कुदाएको कुदाइ कुदाएको कुदाइ, त्यही माथि फेरि म आफै बिरामी भइहालेँ होइन, फेरि त्यही माथि अब बुढाको मोबाइल पनि हरायो, सबै वाइभरको दशा चाहिँ हामीलाई नै लागेको छ कि क्या हो। उफ, त्यो साथीहरू, अब म चाहिँ आज भिडियो पनि बनाउन सक्दिनँ, अब म रेस्ट गर्छु होइन। अब अहिले त भनेको मेरो शरीरलाई रेस्ट चाहिएको छ नि त, अनि अब अहिलेको टाइममा पनि मैले रेस्ट गरिनँ भने त मैले त बोजूको ख्याल राख्न त म सक्दिनँ। सो त्यही भएर चाहिँ अब म रेस्ट गर्न पर्ने हुन्छ साथीहरू होइन। रेस्टको मामलामा चाहिँ नो कम्प्रोमाइज क्या साथीहरू, जब कि डक्टरले आराम गर्नु भनिसकेपछि चाहिँ सबै कुरा छोडेर आराम गर्ने हो। अब अहिलेको टाइममा भनेको साथीहरू मैले चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ आज म बिरामी भएकोले गर्दाखेरि चाहिँ नेक्स्ट डेको भ्लग धेरै जोड्न पनि, सरी, नेक्स्ट डेको भ्लग त्यति साह्रो जोड्न पनि पाइनँ। मैले चाहिँ अब भ्लग यतितिर एन्ड गर्नुपर्ने हुन्छ, किनकि म भ्लग गर्न सक्ने अवस्थामा नै छुइनँ होइन। जब कि डक्टरले नै रेस्ट गर्नु भनिसकेपछि, जब कि मेरै शरीरलाई पनि रेस्ट चाहिएको छ भने अब मैले मरिहत्तै गरेर भ्लग बनाएर पनि त हुँदैन नि त होइन त। र मै भएन भने त आखिरमा के अर्थ रह्यो त भन्ने कुरो हो, जस्ट एउटा लाइन होइन। सो त्यही हो साथीहरू, म जति सक्दो रेस्ट गर्छु। अब आजै सन्चो भयो भने चाहिँ म अब फेरि हस्पिटल आजै जान्छु। अब आज सन्चो भएन भने चाहिँ हेरौँ के कस्तो हुन्छ। सो म सन्चो भयो भने त फेरि भ्लग गरिहाल्छु, तर अब आजको लागि चाहिँ भिडियो यति नै साथीहरू, बाई बाई।